साहस। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। योशू 1:9। इस्राएल आफ्नो राष्ट्रको जीवनमा एउटा नयाँ युगको सङ्घारमा थियो। 40 वर्ष अघि परमेश्वरले उनीहरूलाई 400 वर्षको दासत्वबाट मुक्त गर्नुभएको थियो। तर प्रतिज्ञा गरिएको देशमा छिर्ने अवसर पाए पनि उनीहरूले त्यस देशमा रहेका दानवहरू देखे र परमेश्वरले ती बाधाहरूलाई जित्दै त्यो देश दिनुहुनेछ भन्ने विश्वास गरेनन्। केवल कालेब र यहोशूले परमेश्वरमाथि विश्वास राखेका थिए। अब 40 वर्षको मरुभूमिमा भट्काएपछि यहोशूलाई ती नकारात्मक सोच भएका मानिसका सन्तानहरूलाई अब्राहमलाई धेरै समय अघि दिनुभएको प्रतिज्ञा अनुसारको देश कब्जा गर्ने नेतृत्व गर्नु पर्ने जिम्मा दिइयो। यो रोचक कुरा हो कि मोशाको निर्देशन र परमेश्वरको प्रत्यक्ष आदेश बिना नयाँ नेताले कम्तीमा 7 पटक बलियो र साहसी बन भन्ने कुरा सुन्नु पर्यो र यस्तो हुनु स्वाभाविक थियो। यहोशूले परमेश्वरको मद्दत बिना असम्भव देखिने कार्य सामना गर्नु पर्थ्यो। नयाँ वर्षका चुनौतीहरू असम्भव लाग्न सक्छन्। केही पुराना परिचित बाधा र सङ्घर्ष हुन सक्छन्, अरू केही अहिले लुकेका देखिन सक्छन्। जे आए पनि यहोशूलाई दिइएका यी प्रतिज्ञाबाट साहस लिनुहोस् र तपाईले सामना गर्ने सबै कुराका लागि यी प्रतिज्ञाहरूलाई आफ्नो बनाउनुहोस्। बलियो र साहसी बन्नुहोस्, किनकि तपाईको परमेश्वर परमप्रभु जहाँ गए पनि तपाईसँगै हुनुहुनेछ। आफ्नो आँखा बन्द गरौँ। हे परमप्रभु, तपाईको वचनमा रहेका यी प्रतिज्ञाहरूका लागि धन्यवाद। तपाई सधैँ हामीसँग हुनुहुन्छ। तपाईको उपस्थिति बिना र तपाईको निरन्तर सहायता बिना हामीलाई केही पनि सामना गर्नु पर्दैन। आमेन।